नेपाल टेलिभिजनका लागि की एडभर्टाइजिङको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रीत भो, उचाल्ने र पछार्ने यो त सबको रीत भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे।
मैले त अब गाउँ कति सफा छ भनेर अनुगमन गर्ने काम पाएको छु, तर मलाई वास्तै लाग्दैन।
वास्तै लाग्दैन भनेर हुन्छ त? यति राम्रो जागिर पाएको रहेछ, अनि तलब चाहिँ कति छ नि?
तलब त कति हुनु, टन्न छ, 4500 रुपियाँ दाम आउँछ।
अहिलेसम्म टापु किस्ने गरिस मर्या रहेनछ। यसले त दाउ पो उदाउँदैछ। पक्कै पनि यसले मलाई मार्नलाई हो। भाग वैकुण्ठे भाग।
भनेपछि तिमीले आज मलाई दुई जिब्रे पारा देखाएर छोड्यो होइन?
नरिसा नाथु, जाएको कुरो भन्छु भने त हो नि। मन्त्रीको अगाडि पुगेपछि जिउ लुलु कामेर आयो, अनि के को जाहेरी कुरो गर्नु? तैँले त टापु किस्नेलाई नमार्ने गरी दुई चार बाटो हाना यति जा।
हुन्छ बा, हानेर आउँछु म। आफू भने उसलाई रानी बनाउला भनेको।
बनाइस रानी, अस्ति मामा भने भनेर रिसा होइनस् त?
म कहाँ रिसाएको हो त? त्यो त तैँले कति माया गर्छेस् भनेर चेक पो गरेको त।
फेरि पनि जागिर मिल्यो है काका, तर मलाई वास्तै लाग्दैन।
थुक्क गोरु, जागिर मिलाइदिएको छु, के को वास्ता लाग्दैन भन्छस् नि? काम गर्न थाल्न।
हस् काले काका। फेरि फोहोर ठेल्नु पर्ने भयो, काम गाह्रो भयो भने तलब चाहिँ राम्रै आउँछ है। ए भाइ, धेर ल्याङ ल्याङ नगर क्या, ल किन 10,000 बोला लैजाऊ।
ए सिरानी मुनि राखेको सिक्री कहाँ गयो भनेको त तैँले पो चोरेको थिइस्।
कहाँ यो तपाईँको सिक्री हुनु, यो सिक्री त यो भाइको हो। मलाई 10,000मा सिक्री किन्नु कि किन्नु भनेर हैरान पार्दैछ, तर मलाई वास्तै लाग्दैन।
त्यसो हो भने चमेलीले तेरो दाँत ठुलो छ, दाँत फुकाएर आइज्यो भन्यो भने त मलाई त आपतै पर्ने छ नि भन्दै।
ए केटा, के अरे?
अधुरो प्रेम हजुर।
तेरो के इज्जत छ र? तैँले गर्दा आज मेरो यो गाउँमा बदनाम भयो। केटी देख्नै नहुने, जिस्काउन जानुपर्ने, अनि केटीले मोबाइल मागेर लाँदा के हेरेर बसिस्?
गल्ती भयो हजुर।
अझ बढी बोल्छस्? तेरो कारणले गर्दा मैले यो गाउँमा मुख देखाउन नहुने भइसक्यो। ढुक्क फुवालेर अस्ति के तमासा देखाएको? तँलाई यो अन्तिमपटक सम्झाउँदैछु, माइनस भने अन्त्य पठाउँछु।
मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार, के भन्न आयो?
मन्त्रीज्यूले हाम्रो मामालाई फेरि जागिर सिफारिस गर्नुभएको। ती काम गर्ने खाले मान्छे होइनन्।
किन, के गरेर जगतेले?
तपाईँले फोहोरको जागिरमा नियुक्ति गरिदिनु भयो, उता जग्ते मामालाई बाटोमा पैसा माग्न भ्याइ नभ्याइ छ।
के रे, जगतेले फेरि बटुवासो पैसा मागे रे? काइलोले जगतेले पैसा माग्दैन भन्थे त।
काइला काकाको कुरा पत्याएर पनि हुन्छ त? जग्ते मामा त दो बाटोमा पैसा मागेर बसिरहेका छन्। म यही कुरा भन्न आएको, गएँ मन्त्रीज्यू।
यो जगतेलाई म नसक्ने भएँ। ए केटा, त्यो दाँतेले सत्य भनेको हो कि के हो त्यो पत्ता लगा ला।
अब हेर जग्ते मामा, तिम्रो जागिर कसरी चैट हुँदो रहेछ। खुब त्यही जागिरको आडमा चमेलीलाई पट्याएका थियो होइन? अब त्यो जागिर खुस्किएपछि मैले पट्याउँदा अनि थाहा पाउँछु तिमीले।
घरको काम सहयोग होला भनेर जगतेलाई राखेको, यसलाई पाल्न मात्र भयो। आफूले झुन्डा बाँडा नगरिकन भएन, के गर्ने? सुध्रिन्छ कि भनेर काममा लगाइदिएको, काममा पनि यसले मागी खाने भाँडो मात्रै भयो यो डाकालाई।
काना काका आफैले भाँडा माझ्दै हुनुहुन्छ त, जगतेले यहाँ काम गर्न छोडेको हो र?
दिनकै मासु भात खान पाउँदा पनि जगतेले मेरो घर छोड्नु भनेको कल्पनाभन्दा बाहिरको कुरा हो।
अनि तपाईँ बुढो मान्छेलाई के दुःख त यो? आफैले भाँडा माझ्नु भएछ, जगतेले माझ्दैन र?
जगते मालिक, म चाहिँ कामदार जस्तो भएको छ नानी। ऊ त जागिरे मान्छे गयो होला नि फोहोर ठेल्न।
फोहोर ठेल्ने रे, जगतेको त बढुवा भएको होइन र? सरसफाइको अनुगमन गर्छु भन्थ्यो त।
गर्यो अनुगमन। यो जुनीमा त्यसको बढुवा हुन्छ भनेर तिमीले पत्या कि? त्यसको जागिर भनेको त त्यही फोहोर उठाउने मात्र हो। बल्ल बल्ल मन्त्रीलाई भनेर लगाइदिएको जागिर छोडेर माग्न बस्छ अरे।
ए आफू त जगतेको बढुवा भयो भनेर ढुक्क परेको थिएँ, त्यसले त मलाई झुक्क्याएछ नि।
त्यस्ताको कुरा सुनेर पनि हुन्छ त नानी।
ए मलाई फेरि झुक्काइ छैन जगते, पक्का नै कहाँ चाहिँ जालास् र त?
पढाइको महत्त्व बुझियो पढ्ने बेला फोहोर ठेल्दै हिँडियो तिमीतिरै ध्यान हे ईश्वर मेरो। हेत्तेरी के साइडमा निस्किछु आज म घरबाट, निस्किन पाएको छैन, नयाँ मान्छे भेट भयो त। ए फुच्चे पो रहेछ, फुच्चेसँग के पैसा होला र? होइन योसँग नै पैसा हुनसक्छ, 20-40 रुपियाँ भए पनि झरिहाल्छ कि। दान गर्नुहोस् हजुर, दान गर्नुहोस्, खान नपाएको साथ दिनुभयो हजुर, दान गर्नु पर्यो हजुर।
ओहो, यहाँ त माग्ने पो बस्दो रहेछ। म पनि एकछिन माग्न बस्नु पर्यो, कसैले पैसा दान गरी पो हाल्छ कि। दान गर्नुहोस् हजुर, दान गर्नुहोस्।
फक्क कस्तो भिखारी फुच्चे रहेछ यार। 20-40 रुपियाँ भए पनि दान गर्छ कि भनेको उल्टै माग्न बसेर मेरो मागी खाने पेसो पनि हडप्न पो खोज्दो रहेछ यार। ओइ फुच्चे भागिहाल त यहाँबाट।
कपाल पनि राम्रो छ, अनुहार पनि हिसी परेकै हो, आँखा पनि राम्रो छ, नाक सिलिक्क परेको छ, तर यो दाँत चाहिँ हुँदै भएन के। यही दाँतको कारणले चमेलीसँग पर्न लागेर पनि भाँडिने भयो होइन। यो दाँत चाहिँ बनाउने ठाउँ कहाँ होला?
तँलाई दाँत किन बनाउनु पर्यो? हँ, राम्रा छ नि त, अरू काम तँलाई केही मतलब छैन?
काम के नै छ र बाउ, बरु काठमाडौँतिर लाग्नु पर्ला।
जान्छस् काठमाडौँ? जानु त के छैन, पढाइको नै केही छैन, तँ जस्ता मान्छे काठमाडौँ भोकै मर्छन्।
के को सल्लाह हो? गाउँ नै थर्किने गरी कराएको छौ त।
के कुरा गर्नु काइला, यो नाथु काठमाडौँ जान्छु भन्छ, यसले काठमाडौँ गएर के चाहिँ गर्छ?
बिहान बेलुका दुई थाल भात यहीँ खान पाएकै छ, किन जानु पर्यो काठमाडौँ?
हामीले चाहिँ पैसा कमाउनु परेन, जाने हो काठमाडौँ।
यस्ता दाउरेले काठमाडौँमा गएर जागिर खानु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो। बरु मेरो हली बस न, तँलाई म 1500 रुपियाँ दिन्छु।
तिम्रो घरमा हली बस्ने जस्तो देखाएको छु म, हेपेर नबोल है काल काका।
ए नाथु पैसा छ भने गइदियो नि त, किन ठुलो गरी बस्छस्?
ल ल जान्छु, तर तलब चाहिँ 2000 हुनुपर्छ नि।
चुप लाग। ए काइला, यसलाई तलब 1500 नै काफी छ, बरु पेस्की मलाई 1000मा देऊ।
फोहोर आयो हजुर, फोहोर आयो, फोहोर आयो, फोहोर फोहोर फोहोर। गाउँमा नयाँ मान्छे पनि आउनै छोडे, यसो 1000-1500 रुपियाँ दान गर्न सक्ने खाले मान्छे पनि बाटो हिँडेको मजा आउँछ। सबै भिखारी भन्दा कोही आउँदैनन्। ओहो अस्ति चमेलीलाई बढुवा भयो भनेर गफ लगाइहालियो, आज त फोहोर ठेल्दा ठेल्दै पो भेट्ने भई। होइन यो फोहोरवाला भाइ कहाँ गएछ? बिच बाटोमा गाडा ठेलेर हरायो, तर मलाई वास्तै लाग्दैन।
वास्तै लाग्दैन भनेर हुँदो हो त जगते, खुरु खुरु गाडा ठेल्न।
ल के भन्न खोज्या चमेली, यो गाडा कहाँ मैले ठेल्छु त? एउटा भाइले ठेल्थ्यो, कता गयो कता।
सब कुरा मलाई थाहा भइसक्यो, अनि तेरो काम चाहिँ के हो नि?
अनुगमन गर्ने काम हो नि मेरो त। गाउँ कति सफा छ, कसले कहाँ फोहोर गर्छ, त्यो सबै हेर्ने काम मेरो हो नि त। हेर बाटोमा यस्तरी फोहोर गरेका, यस्तै गरी यो गाउँ फोहोर हुने हो भने यो गाउँलाई म घ श्रेणीमा राख्ने सिफारिस गरिदिन्छु।
धेर नाटक नगर, मलाई काइला काकाले सबै कुरा भनिसके, तेरो बढुवा भएकै छैन। मलाई फकाउन नाटक गरे हो कि?
नगर भन्छौ भने गर्दिनँ म, तर मेरो बढुवा भएदेखि तिमी जस्ता केटी त मलाई पाऊँ भनेर लाइन लागेका छन्। बेलैमा विचार पुर्याऊ है, नत्र पछुताउनु पर्ला नि।
हावा गफ नदे, तेरो बढुवा भयो भन्ने के छ प्रमाण?
यो गाडा ठेल्ने काम त अर्कै भाइले गर्छ, मेरो त बढुवा भइसक्यो नि। मेरो बढुवा त मन्त्रीज्यूले गरिदिएका, नपाए त्यहाँ मन्त्रीज्यूलाई सोध न चमेली।
के रे जग्ते, तेरो बडो भयो अरे, चमेलीको अगाडि हावा गफ दिन्छस्? छिटो छिटो फोहोर सङ्कलन गरी गर, राम्रोसँग काम गर।
यस्ता फटासँग के कुरा गर्नु?
यो जुनीमा चमेलीसँग तेरो लभ पर्नु त कल्पनाभन्दा बाहिरको कुरो हो भनेर काँडा काकाले भन्थे। बुढाले ठ्याक्कै जान्दा रहेछन् नि। मेरो फुटिया कर्म के गर्नु।
चमेरी, कस्तो भेट्न मन लागेको थियो। त्यसो नभन्न क्या, भरेतिर भेटौँ न है।
ए चमेरीलाई भेट्नु पर्यो? काम गर्न बसेको केटा डेटिङ जानु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
होइन काका, म गरिहाल्छु नि, बरु काम के छ भन्नुहोस् न।
भित्र भाँडा जुठै छ, त्यो माझेर भात पकाएर राख, म गाउँतिर गएर आउँछु।
महिनाभरि यो भाँडा माझेर 1000-1500 कमाउनु भन्दा त अहिले नै यो भाँडा चोरेर भाग्यो भने त 500-700 भए नै आउँछ नि।
ए हजुर, यो गाउँपालिकाको कार्यालय होइन? अनि त्यो जगते नाथुले तलब बुझ्ने पनि यहीँ होइन त हजुर? होइन, नम्बर उल्टो पर्छ कि क्या हो? अब जगते नाथुको तलब 750, दाँतेको तलब 1500 गर्दा मेरो मासिक आम्दानी कति हुने भयो त भन्दाखेरि 1600, 1700, 1800। ए दाँते, यो भाँडा कहाँ ल्याइस्?
काइला घरको भाँडा चोरेर ल्याएको नि भाउ, जाऊ 1500 रुपियाँ तलबले के थेक्छ र?
कस्तो चोर भएको ए दाँते, मार्ला नै काइलाले फेरि। बल्ल बल्ल पाएको जागिरबाट भोलि निकाल्दै नाथु।
धेरै हेपेर नबोल त बा, मैले भाँडा चोरेको कुरा कसले काइलालाई भन्दै हिँड्छ र? तिमी भाँडा लुकाएर राख न, म काइलालाई भाँडा हरायो भनिदिउँला नि।
त्यस्तो चोरी काम चाहिँ नगरे भए हुन्थ्यो।
हेर बा, यहाँ सोझो भएर पैसा कमाइँदैन, यसो मौकामा चौका हान्नु पर्छ नि।
ओहो नाथु, चोर्ने काममा यत्रो ज्ञान हासिल गरिसक्छ त। नचोर्ने चोरिसकेपछि त्यो काइलाको सुँगो सिकी नचोरेर के भाँडा बोकेर यहाँ त?
ओहो, यो टापु किस्नेले त मलाई मार्ने भयो क्यारे। अस्ति पनि दाउ बोकेर हिँडेको थियो, आज भाटो बोकेर हिँडेको छ। यसले मलाई सिद्ध्याउने भयो क्यारे।
होइन है बैकुण्ठे, के छ खबर?
उह, खबर पो सोध्छ, मसँग भिड्नै खोजेको कि क्या हो यसले?
ए तालुखैले के सोध्न थालिस्?
कसलाई तालु भने? तिमीले मसँग अस्तिदेखि न्यु खोजेको छौ, के हो भिड्ने नै विचार गरेको कि क्या हो?
के भन्छ यो बैकुण्ठे, कसले भिन्न खोजेर तँसँग?
अस्ति राति भाटाले हान्यौ, त्यसपछि मलाई सिध्याउन दाउमा धार लाएर हिँड्यौ, अहिले घोचो बोकेर हिँडेको छौ। भिड्ने हो भने सिङ्गल सिङ्गल आऊ।
हे भगवान, यो हुँदै नभएको कुरो गरेर के गरे? मैले तँलाई किन मार्नु, म त आफ्नै काममा हिँड्दैछु। भिन्ने कुरो गरिहालिस्, ल छोएर देखा त।
लु तँ पनि छोएर देखा त।
ए दाइ, मलाई लिन आउनु भन्ने मान्छे कहाँ यहाँ झगडा गरेर बसे? बजारसम्म लिन आउँछु भन्नुभयो, आउनु भएन अनि आफै आएको नि।
ए तालु, यो फुची चाहिँ को नि?
यो मेरो भाइ हो, तिमीलाई किन खोजेर निन्दा नि?
यो मान्छे को हो दाइ? तपाईँले यसले तालु भन्दो रहेछ नि। यसले आफ्नो अनुहार ऐनामा हेरेको छैन क्या हो?
हुन्छ हुन्छ, म गरिदिइहाल्छु नि।
मन्त्रीज्यू, एउटा कुरा भन्नु थियो।
भन्न त, के हो?
मेरो ससुरा बितेछन्, आर्यघाट जाने भन्नुभयो हजुर।
अस्ति पनि ससुरो बित्यो भन्थिस्, कतिचोटि बित्छ तेरो ससुरा?
अस्ति बितेको हो कान्छो ससुरा, अहिले बितेको चाहिँ आफ्नै ससुरा हजुर। जानै पर्छ जसरी नै।
जान्छ जा, तर छिटो आइज नि।
हस् हजुर।
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
ए नानी, त्यो अस्ति लगेको मेरो मोबाइल ल्याउ त।
कुन मोबाइलको कुरा गरे? मैले कसको मोबाइल लिएको छु र?
अस्ति चौरा मेरो मोबाइल लिएको होइन, बासँग फोनमा बोल्नु पर्यो भन्थ्यौ त।
मन्त्रीको मान्छे भएर केटी जिस्काउँदै हिँड्न लाज लाग्दैन? मन्त्रीज्यूलाई लिएर आउनु अनि मात्रै मोबाइल दिन्छु।
त्यसो नभन न, मन्त्रीलाई भन्यो भने त मेरो जागिरै जान्छ।
दिन्न भनेपछि दिन्न, ल के गर्नुहुन्छ?
प्लिज देऊ न, बरु मोबाइल चाहिन्छ भनिराख, तर सिम कार्ड त देऊ।
ए पुलिस भएर अर्काको घरमा आएर छोरी जिस्काउने? कहाँ छ भाटो?
त्यो पनि ठिकै हो।
मैले ठिक कुरा नगर्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो मन्त्रीज्यू। गाउँका फटाहरूलाई कारबाही गर्न पहल गर्नु पर्यो मन्त्रीज्यू।
समाजको लफडामा म मुछिनु मिल्दैन क्या। तपाईँहरू समाज बसेर जग्ते दाँते वान्तेलाई सम्झाउनुहोस्, उनीहरूले के के गल्ती गर्छन् बुझ्नुहोस्, समाजले तलाउन सकेन भने प्रशासन छँदैछ नि, प्रशासनले तलाउँछ।
समाजले नसक्ने भयो मन्त्रीज्यू, अब प्रशासनको सहयोगमा यी ठगहरूलाई ठिक पार्नुपर्छ मन्त्रीज्यू।
ए केटा, त किन दौडिँदा आर्यघाट गइस् त?
अहिलेसम्म त गएको छैन, अब चाहिँ पक्कै जान्छ।
के भन्न खोज्यो टापु किस्ने? मैले त कुरो बुझिनँ नि।
यो तपाईँको अङ्गरक्षक भनाउँदो स्याल मेरो घरमै गएर मेरो छोरी जिस्काउँदो रहेछ, अनि मैले यसलाई छोड्छु त त्यसै?
ए केटा हो,
जान त गएको हो तर
के हो तर? तेरो बानी ठिक लागेन मलाई। अब 2 हप्ताको लागि त निलम्बन।
घरमा को हुनुहुन्छ होला? घरमा कोही हुनुहुन्न कि क्या हो? को हुनुहुन्छ होला?
के थियो होला? घरमा त म छु त।
साह्रै प्यास लागेको थियो, पानी पिउन।
ए हस्,
धन्यवाद।
धेरै तिर्खाकी रहेछौ त आशिका, कहाँ गएर आएकी?
मेरो एउटा साथी यही गाउँमा बसेर पढ्ने भइछिन्, एउटा कोठा खोज्न हिँडेको, कहीँ पाइएन भनेको।
मेरै घरमा दुईटा कोठा खाली छ, यहीँ राखे भइगयो नि साथीलाई।
कहाँ यहाँ राख्नु नि, काइँला काकाले कोठा त दिँदैनन् होला।
को काइँला काका? काइँला काकाले यो घर मलाई गरिखा भनेर दिएका छन्। काइँला काका त आजकल देउरालीमा बस्छन् नि।
ए हो र, यो तिम्रो घर पो हो? कोठा भाडा कति अरे?
अरूलाई भए 4000 भन्थे, तिम्रो साथी 3500 राख न।
ए यो घर कसको रे? अनि म कहाँ बस्छु रे? तेरीमा फटा।
यो तपाईँकै घर त हो नि काइँला काका। काइँला काकालाई झुकियाएर एउटा कोठा मलाई देऊ न भनेर यो आशिकाले भन्दैछ।
हेर दाँते, यो चोरी चकारी भन्ने चिज सुन्दा र भन्दा चाहिँ गर्नु नहुने, तर के गर्नु बाध्यता, नत्र गरी खाने बाटै छैन।
बाउ बाजेदेखि आएको चलनले गर्दा पनि म पनि चोरी फटा गर्न सिपालु भइसकेँ। जग्ते मामा चोर, म महाचोर, तिमी त झन् चोरको राजै हो नि बा।
चुप लाग, भित्ताको नि कान हुन्छ अरे, अरू कसैले सुन्लान्।
कोही छैनन् बा। अनि भन न, गाउँलेले थाहा नपाएका तिमीले चोरी गरेका कुनै घटना छन्?
त्यस्ता घटना त कति छन् कति छन् बाबु। एक भाइ तेरी आमा र म भएर साबिसेको मकै रातभरि चोरे पनि छौँ। यी नाथो गाउँलेहरूलाई दुम्सीले खायो भन्ने भ्रम छ।
ओहो, त्यस्तो गर्दा पनि गाउँलेले थाहा पाएनन् है बा?
नचोर्नु, चोरिसकेपछि पत्ता लगाउने कुनै कसरी बाँकी राख्नु हुन्न क्या नाथु। काइँला बाबु, मेरा घरमा के कति कामले पाल्नु भयो, बसौँ न।
थापै थापै बुझ पचाउने काम नगर्नु त गुरु। त्यो दाँते मेरो घरमा काम गर्न बसेको मान्छे किन आएको यहाँ?
सोधिया त मैले पनि छैन, काम धेरै भयो थकालो बा भन्थ्यो।
मार्छ थकाइ। मेरो घरमा काम गर्न बसेको मान्छे भाँडा लिएर हिँडेछ, तपाईँहरूले गर्न खोजेको के?
होइन के भन्छ नि काइँला, तिमी होसमा छौ?
म पुरै होसमा छु गुरु। दाँतेले मेरो भाँडाकुँडा चोरेकै हो, तिमीले चोर्न लाएकै हो। खुरुक्क मलाई मेरो भाँडा चाहियो।
ए काइँला, तिमीले मलाई कुन मुखले चोर भन्न सके? आजको दिनसम्म मैले कसैको सियोको सुताइ चोरेको प्रमाण छ?
पहिलादेखि नै तिमी ठग मान्छे, तिमीले सिकाएर दाँतेले चोरेको हो, नभए उसैलाई सोध त।
ए दाँते, ए दाँते, तैँले यो काइँलाको भाँडा चोरिस् त?
छैन बा, छैन, मैले भाँडा चोरेकै छैन। मैले चोरेको भए विद्या नष्ट होस्, मरिजाउँ।
देख्नुभयो त काइँला, बिचरा त बालाहरूले कसम नै खाइदियो नि। यस्ताले चोर्दा हो नि त, बरु जगतेलाई बेचिदिनु सक्छ तिम्रो भाँडा।
ल ठिकै छ, मेरो भाँडा चोरिएकै हो, एक दिन म अवश्य पत्तो लगाएर छोड्छु। बरु थाकेर आइयो, पानी खाउ न गुरु।
ए बाबु, यो काइँलालाई घैँटाको चिसो पानी ले
गिलासमा ल्याऊ कि जगमा ल्याऊ?
होइन जगमै खाउ न, जगमै।
जगमै ले ले।
लाउनु काका, मिठो छ पानी।
होइन यो जग त मेरो हो, होइन मेरो भाँडाकुँडाभित्र छ कि क्या हो? अब त थाहा पायो होला नि चोरका खन्तीहरू, तिमीहरू चोरी गर्न थाल्यो होइन दिउँसै?
गधा, तेरो खप्पर चोरेपछि लुकाएर राख्न सक्दैन तिस? ल र मैले पनि काइँलाले।
हेलो, को बोल्नु भएको?
ए भान्जी, म तिम्रो कान्छो मामा बोलेँ क्या।
ओहो, मामा पो बोल्नु भएको? नमस्ते है मामा।
नमस्ते नमस्ते भान्जी, अनि के छ खबर?
सबै ठिकै छ मामा। मलाई मामाको कति याद आउँछ, टाइम टाइममा फोन गर्दै गर्नु के मामा।
अनि भान्जीले माया मारिहाल्यौ, मिस कल पनि गर्दिनौ।
कसले भन्यो मामा मैले हजुरलाई माया मारेँ भनेर? बाले कसैलाई पनि फोन गर्न दिँदैनन् भने त्यही भएर हो कि मामा। तर हजुरको धेरै याद आइरहेछ मामा। अहिले मैले फोन राखेँ है, म बाटोमा हिँडिरहेको छु, म तपाईँलाई पछि फोन गर्छु नि।
बोल न बोल, किन फोन काट्छस्? कोसँग बोल्दै थिइस्?
तराईबाट कान्छो मामाले फोन गर्नुभएको थियो क्या। अनि कता हिँडिस् ताते?
कान्छा जेठा सबै तेरो मामा होइन? म जता हिँडे नि तँलाई के मतलब? म को हो र तेरो?
त किन रिसाएको के? तँलाई मेरो विश्वास छैन?
आफ्नै आँखाले देखेको आफ्नै कानले सुनेको कुरालाई कसरी विश्वास नगरौँ मैले? तैँले मामावाला केटासँग कुरा गरेको सबै सुनिसकेँ मैले।
हे भगवान्, तँलाई मैले कसरी चाहिँ सम्झाउनु क्या?
म आउने बित्तिकै फोन काटिस्, कहिले मामा भनेको छ, कहिले को भनेको छ, कहिले को भनेको छ। त जस्तो नक्कली एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन।
मेरो कुरा बुझ्दैनस् भने आजबाट मलाई पनि तँ चाहिँदैन। जतासुकै मर, अबदेखि मसँग भेट्ने होइन।
जन्मिने बित्तिकै 17 जनासँग लभ गर्दै हिँड्नेको के कुरा बुझ्नु पर्यो मैले? त भन्दा त 32 लक्षणले युक्त भएकी केटीसँग बिहे गरेर देखाउँछु, बुझिस्?
धेरै हेपेर नबोल, हेरौँला हामी पनि। तँ जस्ता कोदालेसँग कुन चाहिँ आँखा फुटेकी आउँदै रहेछ।
नेपालमा एकजना केटाको भागमा 7वटी केटी पर्छन् रे, फुर्ती नगर। आजबाट तेरो मुख पनि हेर्न नपरोस्।
Hello Ashika, how are you?
खुब जानेछस् इङ्ग्लिस तालु खुइले।
तिमीलाई त इङ्ग्लिसको ई पनि थाहा रहेनछ। के छ खबर भनेको नि?
ल उल्टै पो भाषण दिन थाल्यो। मेरो खबर जे भने तँलाई के? अस्ति यो अनुहार देख्न नपरोस् भनेको होइन?
भन्न त भन्यौ नि आशिका, के गर्नु, त्यो मनले यो मनलाई तानिरहन्छ।
तेरो यो मायाको नाटक पनि सबिता नभेटुन्जेलसम्म त होला नि।
सबितासँग भेटेपछि तिमीलाई यसरी कसले जबरजस्ती माया गर्न खोज्छ र?
तँलाई तालु खुइले सक्छस् भने मलाई जस्तै सबितालाई जबरजस्ती माया गरेर देखा त।
यस्ता भकारी भन्दा त सबितै ठिक छ, बरु कहाँ होला सबिता?
कहाँ हुनु नि, लामपाटी गाउँमा छु। अनि तिम्रो जब मिल्यो त? ए ल ल, फेरि पनि त्यस्तो जब भयो भने भन न है। ल बाई।
सबिता कहाँ हराएको यत्रो दिन? तिमीलाई मैले खोजिरहेको थिएँ।
सदरमुकाममा सानोतिनो जब गर्छु, त्यतै बिजी भएर म गाउँमा आउनै पाएको छैन क्या आशिका। अनि तिम्रो के छ हालखबर? धेरै मोटाएछौ त आजभोलि।
के मोटाउनु र, पानी मात्रै खाए पनि ज्यान लाग्छ। बरु तिमी चाहिँ पातली भइछौ।
अलिक काममा बिजी भएर हो। अनि तिम्रो बैकुण्ठेसँग चक्कर चलेको छ भने सुनेको थिएँ, के हो कुरो?
के को चक्कर चल्नु, उसको अगाडि गाउँमा कोही राम्रो केटी आउनु हुँदैन अरे। डन हो, जे पनि गर्छु भनेर हिजो मलाई धम्क्याउँदै थियो। अलि होस गरेर हिँड है सबिता।
डनले कसलाई के गर्छ र आशिका? किन तिमी डराएको बैकुण्ठेसँग?
कानुन नभएको गाउँ हो, दिनकै बलात्कारको घटना भइरहेछन्, के भन्न सकिन्छ र? आफ्नो ठाउँमा आफै होस पुऱ्याउनु पर्छ भन्न खोजेको।
कुरा त ठिक हो, तिमी पनि डराउने होइन क्या? सबै नारीहरू मिलेर प्रतिकार गर्ने हो भने कसले के गर्न सक्छ? केटीलाई गिद्धे नजरले हेर्ने केटालाई म ठिक पार्छु।
ठुक्क भन्दै तिमी त गाउँको डन मात्र रहेछौ त, केटी भनेपछि थुरथुर हुँदो रहेछौ।
डन भएर केटीलाई के नै गर्न मिल्छ त?
म यदि तिमी जस्तो हुने भए त 101 केटी घुमाएर हिँड्थेँ। भन्थे मामाको भान्जा भएर तिमी त नामर्द नै रहेछौ नि।
के को नामर्द हुनु? आशिका र सबिता म भनेपछि हुरुक्कै हुन्छन्। अस्ति त चमेरी पनि तपाईँसँग लभ गर्छु भन्दै थिए त।
अपराधी तालु खुइले मेरो चमेरीमाथि नि आँखा लाग्यो होइन? तिमीसँग त बोल्न पनि घिन लाग्छ, छे।
के गर्दो रहेछ भनेर चमेरीको कुरा गरिदिएको त केटो त फायर। ओहो, यो सबितालाई अब जसरी भए पनि पट्याउनु पर्यो।
मेरो बाटो छोड।
तिमीसँग एउटा सल्लाह छ के?
के को सल्लाह? जहिले भेट्दा नि सल्लाह। तँसित मलाई कुनै सल्लाह लिनु पनि छैन, दिनु पनि छैन।
हेर सबिता, म को हो भन्ने कुरा पहिला तिमीले चिन। सोझो अम्लाले घिउ आएन भने अम्ला बङ्ग्याउन मलाई पनि आउँछ।
औला बङ्ग्या कि भाँच, मलाई के को मतलब? जुन दिन मलाई तैँले जब लगाउन सकिनस् त्यो दिनदेखि तेरो र मेरो सम्बन्ध चट।
पहिला मेरो एउटा कुरा त सुन।
अरे शिव, के सुन्नु पर्यो मैले? ल भन।
अब हामी छिट्टै बिहे गर्नुपर्छ, यो कुरामा तिमी राजी छौ कि छैनौ?
बिहे? म तँसित बिहे गर्दिनँ। ल के गर्छस्?
नगर्ने भए जबरजस्ती बिहे गरेरै छोड्छु, तेरो बेइज्जत गराउँछु।
अस्ति चमेरीले मन्त्रीको गार्डलाई पुरै लुगा फुकाल्न लाएर बेइज्जत गरेको टिभीमा देखाएको थिएँ। यसलाई नि यसै गर्छु अब।
के हो सबिताजी, डर लाग्यो? डर लागे खुरुक्क बिहे गर्छु भन्देऊ न, म केही गर्दिनँ।
ल ठिक छ, मसँग बिहे नै गर्ने भए मेरो एउटा शर्त मान।
भन न, के शर्त हो? सक्ने भए म जे पनि मान्छु।
तिमीले लगाएको लुगा सबै फुकालेर यहाँ राख, अनि ऊ त्यो मन्दिर 3 फन्का लगाएर आऊ न है।
त्यति चाहिँ अब काम पनि गर्न सक्दिनँ त म।
ल गर न त।
ओहो, यो लुगा त बैकुण्ठेको हो। लुगा फुकालेर नुहाउन गयो होला भनौँ भने नजिक कतै खोला धारा पनि छैन। ए होस्, घरै लैदिन्छु। घर माग्न आयो भने घरैबाट दिनु पर्ला।
ओ टापु कृष्ण बा, ओ टापु कृष्ण बा, यो कपडा लिएर कहाँ हिँड्ने? आफू नाङ्गै छु यहाँ।
बाटोमा लुगा राखेर कता गएको थियौ? नुहाउन गयो होला भनौँ भने वरिपरि खोला नाला पनि थिएन।
ती सविताले मलाई उल्लु बनायो नि, मलाई यो कपडा खोइदेऊ।
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
ल भन्नुहोस् त तपाईँको समस्याहरू।
समस्या त कति छन् कति, कुन चाहिँ ठुलो समस्या हो भन्नुहोस् न।
त्यस्तो साह्रै समस्या यो लामपते गाउँमा के पर्यो?
कर्णाली क्षेत्रमा मुख्यमन्त्रीले बाँदर नियन्त्रण गर्न पुलिस, सेना र आवश्यक सामग्रीहरू परिचालन गरेछन्। त्यस्तै हजुरले पनि लामपते गाउँमा चोर फटा नियन्त्रण गर्न आर्मी पुलिस लगाउनु पर्यो मन्त्रीज्यू।
होइन, सुरक्षाकर्मी नै खटाउनु पर्ने चोरहरू यो गाउँमा छन् र?
किन छैन मन्त्रीज्यू? फोहोरको जागिर दिएको जग्तेले दुनियाँसँग पैसा उठाउँछ। मेरै घरमा बसेर के गर्नु, सिक्री बेच्न खोज्छ, यस्ता धेरै छन्।
अरू पनि भन्नुहोस् त, फटाहरू को को छन्?
जक्तेलाई निकालेर वान्तेको छोरो दाँतेलाई राखेको, त्यो पनि दिउँसै भाँडा चोरेर गयो। माग्न जाँदा वान्तेले थर्काउँछ, त्यही पनि मेरो भाँडा चाहिँ खोसेर ल्याएँ। यस्तो अत्याचार कसरी कति दिन सहने?
ल ठिक छ, अब म तिनीहरूलाई तत्काल कारवाही गर्छु। अनि सविता, तिम्रो कुरो भन।
चोरी ठगी मात्र ठुला केस होइनन् मन्त्रीज्यू। यहाँ केही डन भनाउँदाहरूको खुलेआम गुन्डागर्दी चलिरहेछ मन्त्रीज्यू।
मतलब?
हिजो म काम विशेषले जङ्गलको बाटो हिँड्दै गर्दा बैकुण्ठेले जबरजस्ती हातपात गर्न खोज्यो मन्त्रीज्यू। हामी महिलाहरू के स्वतन्त्र भएर हिँड्न नपाउने? अझ मैले त प्रतिकार गरेँ। मेरो ठाउँमा अरू महिला भइदिएको भए के हुन्थ्यो भन्नुहोस् त मन्त्रीज्यू।
मैले बुझेँ।
मैले बुझे मात्र होइन मन्त्रीज्यू, हामी जनताले तपाईँबाट ठुलो आश गरेका छौँ।
ठिक भन्यो सविता, अब मन्त्रीज्यूले गर्न सक्नु भएन भने हामी आफै कारवाही गर्छौँ। मलाई लाग्छ वान्ते बैकुण्ठेसँग मन्त्रीज्यू डराउनुहुन्छ।
हेर्नुहोस्, म कसैसित डराउँदिनँ। एउटा सानो गल्ती गर्नाले मेरै अङ्गरक्षक निकाल्दिएँ। म कारवाही गर्छु, ढुक्क हुनुहोस्। म अहिले सबैलाई बोलाएर मिटिङ गरिहाल्छु।
हेर भानिज, मलाई अलि पैसाको निकै खाँचो परिरहेछ। गोडा 500 रुपियाँ दाम दिन्छ भने त्यो नाथु मुख्यमन्त्रीको सिपाही भइहाल्छ। अब के गर्नु, मर्नु भए
बनायौ सिपाही, त्यो मन्त्रीसँग तिमी बोल्न सक्छौ र?
मन्त्रीसित बोल्न सक्छौ र के भन्छ नि? ए जग्ते, यिनलाई भन्ने भन्ने मेरो बारेमा।
तिमीलाई चिम्रे मान्छे चिनेर बोल्ने गर। हाम्रो भिनाजुले चाह्यो भने त्यो मन्त्रीको जागिरै धरापमा पर्छ, तर मलाई वास्तै लाग्दैन।
तँलाई वास्ता नलागेर के गर्नु त? फोहोरको पोको। अस्ति टापु कृष्णलाई भाटाले हान्नु भनेर यी मामालाई 300 रुपियाँ दिएको थिएँ, त्यो पैसा पो माग्नु पर्ने भयो त यो मामासँग त।
गइसकेको कुरो नकोट है तालखुले भन्दै, मलाई तिम्रो थुतुनो हेर्नै मन छैन।
वान्ते गुरु, के घाम तापेर बसिरहेको नि? उहाँ मन्त्रीले मिटिङको लागि बोलाएको छन्। काइलाले फोन गरेका थिए, हिँड अरे सबैजना।
हो र? अनि मिटिङ चाहिँ के को बारेमा छ त?
खै त्यो त उतै गएपछि थाहा हुन्छ। हिँडा हो, म पनि गएँ।
ल नाथु, अब त शौचालय पनि पैसा आउन लागेको छ, गइहाल्नु त। बिहानै हात चिलाएको थियो, पैसा आउनुपर्छ भने। ल जाउँ जाउँ।
जाउँ न।
काइला, सबैलाई भन भने होइन, आएन नि त तिनीहरू।
मैले टापु कृष्णलाई भनेको थिएँ।
सबैजना सँगै छन् मन्त्रीज्यू, आउँदैछन्।
मैले मिटिङको बारेमा बुझिसकेँ मन्त्रीज्यू। म जस्तो सोझो मान्छेलाई हेप्ने, लुटपाट र चोरी गर्ने कसैलाई पनि छोड्नु हुँदैन है।
ठिक भन्नुभयो, हामी जनताको मन्त्रीज्यूलाई पूर्ण साथ र समर्थन छ। तिनीहरूलाई आजै कारवाही गर्नुपर्छ।
पहिला राम्रो मुखले सम्झाउँछु, भएन भने जस्तो सुकै कारवाही गर्न पनि पछाडि पर्दिनँ म।
नमस्कार मन्त्रीज्यू।
नमस्कार नमस्कार।
त्यो शौचालय पैसा बाँडिसक्यो हो, खै पाउँ पाउँ, हाम्रो अहिले हतार छ।
चुप लाग्नुहोस्। शौचालय पैसा बाँड्नलाई बोला हो। आज अर्को विषयमा मिटिङ छ, तपाईँहरूको बारेमा उजुरी परेको छ।
हामीहरूमाथि उजुरी पऱ्यो, कसले गर्यो, के विषय गर्यो?
तपाईँ ठुलो स्वर नगर्नु त, मैले सम्झाउँदैछु, फेरि सिधै निर्णय गर्नु पर्ला।
ए जग्ते तँ नि बोल्न बोल, मेरो त स्वरै बसो, नत्र मैले जाने थिएँ बोल्ने।
भन्नुहोस् मन्त्रीज्यू।
यो जक्तेलाई जतिपल्ट सम्झाए पनि, जतिपल्ट माफी दिए पनि यसले काम छोडेर बटुवाहरूसँग पैसा माग्नै छोडेन। त्यही भएर यसलाई 7 दिन थुनामा राख्ने र कामबाट सधैँलाई बर्खास्त गर्ने निर्णय गरियो। कलकत्ते काइँलाको भाँडाकुँडा अन्त्यको बाउ छोराले दिउँसै चोरेको हुनाले यिनीहरूलाई मेरो ठाडो आदेशमा 7 दिन थुनामा राखिन्छ।
भन्दा त गफेला जस्तो हुन्छ। दाँतेलाई र जक्तेलाई सजाय कम भयो मन्त्रीज्यू। 3-4 वर्ष कम्तीमा यिनीहरूलाई जेल हाल्नुपर्छ। कमसेकम मेरो छोरी त सुरक्षित हुन्छ।
के रे के रे टापु किस्ने, जे पाए त्यही चाहिँ नबोल है। तिम्रो छोरी पूजा गरेर राख न, मलाई चाहिँदैन।
तपाईँहरू चुप लाग्नुहोस्। अर्को उजुरी वैकुण्ठको परेको छ। सवितालाई धम्क्याएर जङ्गलमा हातपात गर्न खोजे रे।
यो सरासरी झुटो हो मन्त्रीज्यू, मैले केही गरेकै छैन, बरु उसैले मेरो बेइज्जत गरिदिए।
मन्त्रीज्यू, बिना प्रमाणको आधारमा तपाईँले कसरी हामीलाई 7 दिन थुन्ने भन्नुहुन्छ? प्रमाण पुष्टि नगर्सम्म तपाईँले यस्तो गर्न मिल्दैन, बुझ्नुभयो? अलिअलि कानुन त हामीले पनि जानेको छ।
वान्ते गुरु, तिमीलाई प्रमाण चाहियो? मैले मन्त्रीज्यूसँग उजुरी गरेको हुँ।
नगर तिमी काइला, तिम्रो त दिमाग ठिक छैन। मन्त्रीज्यू, यो काइलाले मेरो हिजो 2 बेला चामल चोरो, ल यार 7 दिन थुनिदिउँ त।
तिमीहरू मलाई बोल्नै दिँदैनौ। यस्तै हो भने तिमीहरू सबैलाई लगेर थुन्ने आदेश दिन्छु म। तपाईँहरू जस्तो सानतिनो गुन्डागर्दीले गर्दा महिला दिदीबहिनीहरूलाई हिँड्न गाह्रो भइसक्यो। तपाईँहरू जस्तो फटाठगले गर्दा देश नै खोक्रो भइसक्यो। तपाईँहरू सुध्रिनुहोस्। एकपल्ट सामूहिक माफी माग्नुहुन्छ भने मैले छोडिदिन्छु।
ल मन्त्रीज्यू, मबाट जानी नजानी गल्ती भयो, मलाई माफ गरिदिनुहोस्। आइन्दादेखि यस्तो गल्ती कहिले पनि हुँदैन।
ल ठिक छ। अनि अरू?
मन्त्रीज्यू, म बुढो त गल्ती गर्दै गर्दिनँ, यी नाथबेला पनि सम्झाउँछु। पहिला जे भयो माफी गरिदिनु, अब हामीबाट त्यस्तो गल्ती हुँदैन। के के हो जति?
अरू सबै कुरा ठिकै छ, तर मेरो त्यो मागी खाने पेसो चाहिँ नहडाप्या भए हुन्थ्यो मन्त्रीज्यू, तर मलाई वास्तै लाग्दैन।
ल मन्त्रीज्यू, अहिले हामी लाग्छौँ त। ए बाबु लु
जाउँ।
जक्ते, त्यो नाथो मन्त्रीले त निकै पो राम्रो पढायो त। के के भन्नु तैँले के बुझिस् त?
के भन भन, मलाई त वास्तै लाग्दैन।
वास्तै लाग्दैन भनेर हुन्छ मामा? 7 दिन लगाएर थानामा कोद्दा अनि थाहा पाउँछौ।
न्याखेर खुवाइहाल त। ए जक्ते, त्यो नाथो मन्त्रीले मलाई त्यहाँसम्म लगेर बयान लिने हिम्मत कसरी गरौँ?
के थाहा त मलाई, अनि तिमी पनि त्यही थियौ त, मसँग बेकार के ठुलो स्वर गरी आऊ।
ठगी खाने पेसा बन्द नगरे कारवाही गर्छु भन्नु हो। हामीलाई जाए चाहिँ त्यसो बदलिदिन्छ र भने।
भिनाजु, नयाँ मान्छे पो आउँदैछ त, म त अर्को ड्युटी सुरु गर्नुपर्ने भयो। बरु यता सुन न, दान गर्नुहोस् हजुर, दान गर्नुहोस्, खान नपाएको 7 दिन पो हजुर, म दुखीलाई दान गर्नु होला।
कठै बिचरा खाना भए 7 दिन भयो रे। राम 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 राम। ल 100 रुपियाँ। ए बाबु, तपाईँले के हेरेर दिनु न दान दुखीलाई 200-500 रुपियाँ। बिचरा हेर्नुहोस् त हजुर, यो माग्नेको उजुनीको पाप, 200-400 भए दिनुहोस्, यसले गरी खाओस्।
बिचरा कहाँको मान्छे रहेछ यो, अलिकति माया लाग्यो दिनु पर्यो।
भिनाजु, हामीले फेरि पैसा मागेको कुरो थाहा पाएर मन्त्रीले मार्ने पो हो कि?
मन्त्रीको त जहाँसम्म त्यहीँ उडाइदिने, आफ्नो व्यवसाय सुरु गर्नु पर्दैन हामीले। अब के गर्नु, मर्नु भएन।
अन्त गुरु, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गेको बाङ्गे होइन।
उचाल्ने र पछार्ने यो त सबको रीत भो, जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ।
समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे।